जय मसीह तपाईँहरू सबैजनालाई। अनि आज फेरि परमेश्वरको वचनबाट उत्साह लिकन तपाईँहरूको बीचमा आउनु पाउँदा म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि म आशा राख्छु कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। अनि आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। धेरै दिनको बादमा फेरि म यो भिडियोमा तपाईँको बिचमा परमेश्वरको वचन लिएर उत्साह लिएर आएको छु। अनि यो भिडियोमा तपाईँ मेरो च्यानलमा तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अनि तपाईँलाई कस्तो लाग्दैछ भिडियो अनि केही सजेसनहरू मलाई दिनुहोस्, ताकि आउने दिनहरूमा म अझै राम्रो गरी परमेश्वरको वचनहरू लिएर आउन सकौँ अनि उहाँको वचनमा, उहाँको उपस्थितिमा तपाईँहरूको माझमा सेयर गर्न सकौँ। त्यसैले गर्दा मेरो लागि प्रार्थना पनि गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्न चाहन्छु। आउनुहोस् प्रिय, आजको वचनमा हामी अगाडि बढ्नेछौँ। अनि आज चाहिँ मैले क्षमा कसरी लेनदेन गर्ने भन्ने कुरा है, क्षमा चाहिँ के हो भन्ने कुरा बताउन चाहन्छु। धेरैचोटि हाम्रो जीवनमा क्षमा भन्ने बित्तिकै हामीलाई लाग्छ कि क्षमा दिनु चाहिँ गाह्रो हुन्छ अनि गल्ती बिर्सिनुको लागि हामीलाई धेरै गाह्रो पर्छ। कसैले तपाईँको मनमा चोट पुर्याउँछ, कसैले तपाईँको विरुद्धमा षड्यन्त्र रच्छ, कसैले तपाईँको विरुद्धमा बोली पठाइदिन्छ अनि तपाईँको विरुद्धमा के के भनिदिन्छ जुन तपाईँले गल्ती गरेकै थिएन, जुन तपाईँले कहिले बोल्नु भएकै थिएन, अनि विभिन्न आरोप प्रत्यारोपहरू तपाईँमाथि लगाइदिन्छ। त्यति मात्रै होइन, तपाईँको विरुद्धमा यति साह्रो खनिन्छ कि लाग्छ तपाईँलाई बिर्सिनै गाह्रो हुन्छ। अनि तपाईँको मन टुट्छ, दुख्छ, फुट्छ, टुक्रा टुक्रा हुन्छ। ऊप्रति तपाईँ चाहे त्यो विश्वासयोग्य साथी होस्, आफन्त होस्, परिवारभित्रकै मान्छे होस् या बाहिरको व्यक्तित्व होस् या समाजको व्यक्तित्व होस् या मण्डलीभित्रको व्यक्ति, जुनसुकै क्षेत्रको मानिस पनि यदि तपाईँको बिचमा आएर तपाईँको मन दुखाइदिन्छ, तपाईँको विरुद्धमा बोलिदिन्छ भने अलिकति तपाईँलाई तितो लाग्छ। अनि तितो कुराले चाहिँ तपाईँलाई पक्रिराख्छ। अनि त्यो तितो कुराले चाहिँ धेरैचोटि हामीलाई गाह्रो बनाउँदछ। अनि यो तितो कुरा हामीले बिर्सिन सकेनौँ भने चाहिँ हामी परमेश्वरको राज्यमा बढ्नु सक्दैनौँ। अनि कसरी सक्दैनौँ भन्दाखेरि चाहिँ तपाईँ र मैले लुकाको पत्र 23:34 पढ्नुभयो भने त्यही कुरा येशू ख्रीष्टले बताउनु भएको छ कि हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशू आफैले भन्नुभएको छ कि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि धेरैचोटि भुलवश मानिसहरू तपाईँको लाइफमा आउँछन्, भुलवश उनीहरूले गल्ती गरी पठाउँछन्, भुलवश तपाईँको नराम्रो कुरालाई है, तपाईँको राम्रो गर्दा गर्दै पनि नराम्रो कुरा चाहिँ फैलाइदिन्छन्। अनि धेरै मानिसहरूले बुझ्दैनन्, तपाईँको खुट्टा तान्नुको लागि, तपाईँलाई गिराउनुको लागि, तपाईँलाई अप्ठ्यारोमा पार्नुको लागि उनीहरूले धेरैवटा षड्यन्त्रहरू गर्दछन्। तर बाइबलले भन्छ कि येशू आफैले स्वयंले पनि भन्नुभएको छ कि एक अर्कालाई क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ भनिकन। अनि यो क्षमा चाहिँ हामीले दिन सक्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि आज हामीले क्षमा दिन सक्छौँ भने अनि क्षमा दिएर हामी एक अर्कालाई गल्ती स्वीकार गर्न सक्छौँ भने चाहिँ निश्चित रूपमा हामी परमेश्वरको घरानाभित्र हामी हुर्किन सक्छौँ। अनि यो क्षमा दिन धेरैचोटि हामीलाई गाह्रो हुन्छ, तितो कुराले अँगालेर राखेको हुन्छ, बाँधेर राखेको हुन्छ। येशूले कहिले पनि यसरी भन्नु भएन, यिनीहरूले मलाई क्रुसमा टाँगे, यिनीहरूलाई दण्ड दिनुहोस्, यिनीहरूलाई सजाय दिनुहोस्, यिनीहरूलाई अप्ठ्यारोमा पारिदिनुहोस्, यिनीहरूको लाइफ, यिनीहरूको जीवन बर्बादीमा सुरुवात होस् भनेर येशूले कहिले पनि क्रुसबाट बोल्नु भएन। तर एउटै कुरा उहाँले व्यक्त गर्नुभयो जब क्रुसमा आफू मर्दै हुनुहुन्छ र उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर उहाँले क्रुसबाट त्यो महान बाणी, सातवटा बाणीमध्येको एउटा बाणी त्यो पनि थियो जुन चाहिँ क्षमाको वर्ड थियो प्रिय मण्डली। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दा तपाईँको लाइफमा पनि धेरै मानिसहरू आउँछन् जसले क्षमा दिनु सक्दैनन्, जसले तपाईँको निन्दा गरिरहेको हुन्छ, जसले तपाईँको खेदो गरिरहेको हुन्छ, जसले तपाईँको विरुद्धमा षड्यन्त्र रचिरहेको हुन्छ, चाहे त्यो विश्वासको घरानाको किन नहोस्, विश्वासको घरानाबाट बाहिरकै किन नहोस्। अनि धेरैचोटि चाहिँ हामीलाई अप्ठ्यारो पार्नको लागि शैतानले धेरै अङ्कुशहरू प्रयोग गरिरहेको हुन्छ। अनि तपाईँको एरियामा पनि त्यस्तो मानिसहरू हुन सक्छन्, तपाईँको सर्कलमा पनि ती मानिसहरूले तपाईँको विरुद्धमा तपाईँलाई खेदो खनिरहेको हुन सक्छन्, अनि तपाईँको विरुद्धमा षड्यन्त्रहरू रचिरहेको हुन सक्छन्, अनि तपाईँको मन तितो बनाइदिएको हुनसक्छ, तपाईँको मन दुखेको हुनसक्छ। तर येशूले भन्दै हुनुहुन्छ कि के गर्दैछन् यिनीहरूले सो जान्दैन, यिनीहरूलाई क्षमा दिनुहोस्। अनि मानिस छुट्टै प्रकारको सोचाइमा छ। मानिसले कहिले ख्रिस्टको विरोध गर्छ, कहिले तपाईँ र मेरो विरोध गर्छ, कहिले कसको विरोध गर्छ। अनि येशू आफैले भन्नुभएको छ कि तँलाई सताउनुभन्दा अगाडि चाहिँ तिनीहरूले मलाई सताए भनिकन। अनि आज तपाईँ र मैले बुझ्नुपर्ने महत्त्वपूर्ण पाटो चाहिँ यही हो कि क्षमा जब तपाईँले दिनु सक्नुहुन्न, तपाईँको हृदय क्षमाको कुरामा खुल्दैन नि, तपाईँको राज्य, तपाईँ परमेश्वरको राज्यमा अनि तपाईँ आफ्नो जुन लेभल छ उहाँको राज्यभित्र त्यसमा बढ्न सक्नुहुन्न। तपाईँ जहिले पनि डाउन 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 हुँदै जान्छ। तपाईँको विश्वासको लेभल डाउन हुन्छ, तपाईँको आत्मिक वरदानको क्षेत्रहरू डाउन हुँदै जान्छ, अनि त्यति मात्रै होइन तपाईँको सम्बन्धहरू डाउन हुँदै जान्छ। किन भन्दा जब क्षमाको ओड चाहिँ, क्षमा चाहिँ हामीले खुलेर दिन सक्नुपर्छ, नत्र प्रिय त्यसले तितोपनको जरो उमार्छ, नत्र त्यसले अन्तिममा यति साह्रो नराम्रो बनाइदिन्छ कि अनि त्यो मानिसप्रति जुन भावना तपाईँको आउँछ, त्यो मानिसप्रति जुन प्रकारको तितोपना तपाईँमा आउँछ नि, अनि त्यसले लाइफभरि नै तितो बोकेर बाँच्नु बाध्य बनाउँछ। त्यसैले गर्दा यो क्षमा चाहिँ तपाईँले बेलैमा दिन सक्नुपर्छ। क्षमा चाहिँ तपाईँले बेलैमा एक अर्कालाई दिन सक्नुपर्छ अनि बिर्सिनु पर्ने हुन्छ ती कुरा। किन यहाँनिर तपाईँले पढ्नुभयो भने हिब्रूको पुस्तक तपाईँले 12:15 पढ्न सक्नुहुन्छ। यहाँनिर 12:15 भन्छ कि ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। जब तपाईँमा तितोपनको जरो उम्रिन्छ, कसैप्रति वितृष्णा, तपाईँलाई एकदमै हृदय दुख्छ, अनि तपाईँले खुलेर जेसुकै होस् भनेर क्षमा दिनु भएन भने चाहिँ त्यसले पछि फैलिन्छ भनेको हो। तपाईँ पति पत्नीको सम्बन्ध किन समाजमा जान्छ, किन अदालतमा जान्छ, समाजले नसकेर अदालतबाट किन टुक्रिन्छ? कारण किन त उनीहरूले एक अर्कालाई क्षमा दिनु नसकेर हो। परिवारमा बाउसँग, छोरासँग, होइन, दाजुभाइसँग किन सम्बन्ध सासानो टुक्राहरूमा, तपाईँ सासानो जग्गा जमिनको कुरामा होस्, एक बित्ता जग्गामा दाजुभाइको कुरा मिल्दैन, बाउ आमासँग अंश बन्डा बाउले दिएन भनेर छोराले मुद्दा हाल्छ, किन त्यो क्षमा दिनु नसकेर हो। अनि उसलाई आफ्नो मात्रै जित, आफ्नो मात्रै, आफू मात्रै राम्रो, अरू चाहिँ नराम्रो भन्ने स्वभावहरू हुन्छ प्रिय। अनि आफूले जसरी पनि त्यो कुरा जित्नुपर्ने अनि जसरी पनि आफू चाहिँ राम्रो देखिनुपर्ने भन्ने सोचाइहरू आउँछ। त्यसले गर्दा त्यो सोचाइ जब मानिसमा पैदा हुन्छ, त्यो सोचाइले ऊभित्र राज्य गर्छ। त्यति बेला हामी होसियार हुनुपर्छ। जब तितो कुरा कसैले तपाईँप्रति पोख्छ, अरू कतैबाट आएर पोख्छ भने तपाईँले सम्झिनु, ऊभित्र चाहिँ तितोपनको आत्माले राज्य गरेको छ। अनि तितोपनको आत्माले जब राज्य गरिराख्छ नि, त्यो मान्छे कहिले पनि ख्रिस्टको राज्यमा अगाडि बढ्न सक्दैन। त्यो मान्छेले कहिले पनि प्रार्थनाको जीवनमा वृद्धि भएर जानु सक्दैन, किन तितो भित्र छ नि त। त्यो तितो जबसम्म गुलियोमा परिणत हुँदैन, त्यो तितो चाहिँ प्रभु मैले क्षमा दिएँ भन्ने कुरामा परिणत हुँदैन, तबसम्म ऊ परमेश्वरको राज्यभित्र बढ्नै सक्दैन। मैले एउटा बुकमा पढेको थिएँ, दान वरदान पास्टर यति धेरै प्रार्थना गर्थ्यो अरे, यति धेरै प्रार्थना गर्थ्यो अरे, यति धेरै प्रभुको नजिकतामा गएर आत्माको भरपुरी खोज्थ्यो अरे, तर कहिले पनि ऊ आत्मामा बढ्नु सकेन अरे। न त उसको जीवनमा पवित्र आत्माको भरपुरी भयो, न त दान वरदान खुल्यो। अनि ऊ जहिले पनि वर्षौँ वर्षसम्म प्रार्थना फास्टिङ गरेर बसेर प्रार्थना गरे तापनि उसले दान वरदान नपाउँदाखेरि उसको जीवन चाहिँ अनि चिन्तित अवस्थामा थियो अरे। अनि एक दिन पवित्र आत्मा उसँग बोलेर परमेश्वरको आत्माले भन्नुभयो अरे, जा तैँले त्यो पिन्जडामा भएको सुगालाई छोड्दे भन्नुभयो अरे। अनि जुन दिन उसले त्यो पिन्जडामा भएको सुगालाई छोडिदियो नि प्रिय, अनि त्यो दिन त्यसै समयमा प्रार्थना गर्दा चाहिँ ऊ पवित्र आत्माले भरियो भन्छ। उसमा दान वरदान खुल्यो, अन्य भाषाको वरदानहरू खुल्यो, अगमबाणीहरू आउनु थाल्यो भन्छ। जुन इच्छा गरिराखेको थियो नि, किन भन्दा उसले त्यो पिन्जडामा राखेको सुगालाई छोडिदिने बित्तिकै नि, उसले जुन बन्धनमा राखेको थियो नि, परमेश्वरले आत्माले भरिनु भन्छ है, परमेश्वरको आत्माले ऊ वृद्धि भयो भन्छ। अनि धेरैचोटि तपाईँलाई यो प्रसङ्ग अनौठो लाग्न सक्छ, तर यो सत्यता हो। तपाईँलाई सामान्य लाग्न सक्छ, तपाईँ आत्मामा चर्च गइराख्नु भएको छ होला, बाइबल पढिराख्नु भएको छ होला, आत्मामा रियालिटीमा पनि तपाईँले बाइबलको वचनहरू एकदमै धेरै पढ्नुहुन्छ होला, तर चर्च गए तापनि प्रार्थना गरे तापनि कसैप्रति तितो कुरा बोकेर बाँचिराख्नु भएको छ भने तपाईँ परमेश्वरको राज्यमा कहिले पनि वृद्धि हुन सक्नुहुन्न। तपाईँ कहिले पनि परमेश्वरको इच्छालाई बोकेर अघि बढ्न सक्ने व्यक्ति बन्नुहुन्न। किन भन्दा बाइबलले स्पष्टै भनेको छ कि तितोपनको जरो उम्रेर आइकन फुट नल्याओस् है, अनि यसले धेरैजनालाई अशुद्ध नपारोस् भनेको छ। अनि फुट ल्याउने, अशुद्ध पार्ने काम चाहिँ तब सुरुवात हुन्छ जब एक अर्कामा मनमुटाव सुरु हुन्छ, एक अर्कामा मन दुख्ने कुरा सुरुवात हुन्छ। जब मन दुख्छ नि, अनि त्यो मनले क्षमा गर्नु नसकेको कारणले गर्दा, त्यो मन टुटेको दुखेको कारणले गर्दा, एकले अर्कालाई बिर्सिनु नसकेको कारणले गर्दा गल्तीलाई क्षमा दिनु नसकेर दुःख पाउँछ क्या। अनि यति साह्रो दुःख पाउँछ कि सोच्नुहोस्, अब त्यो दुःखले तितो मात्रै बनाउँदैन, त्यसले धेरैजनालाई अशुद्ध पार्छ भन्छ। जस्तै मैले अघि नै भने, पति पत्नीको सम्बन्धले बिग्रिएको सम्बन्ध, पति पत्नीको सम्बन्धले समाज मात्रै दुखित भएन, अदालतमा पनि पुग्यो त्यो केस, अनि आफन्तहरू मात्रै दुखित भएन, समाज, अदालत, सारा दुनियाँमा उसले एउटा नराम्रो छाप पारिदियो। त्यसैले गर्दा तपाईँ र मैले बुझ्नुपर्ने आज यो महत्त्वपूर्ण कुरा चाहिँ के भन्दा, ख्रिस्टको राज्यमा क्षमा दिन सक्नुपर्छ। येशू स्वयंलाई टाङ्ने व्यक्तिलाई पनि येशूले भन्नुहुन्छ, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। कस्तो हृदय परमेश्वरको। अनि यदि ख्रिस्टको हृदय फिलिप्पी 2:5 पद अनुसार तपाईँले पक्रिनु भएको छ भने तपाईँ आफूलाई कठोर बनाउनुहुन्न, कठोर भन्दा नि कठोर बनिनुहुन्न। किन भन्दा ख्रिस्टले चाहिँ तपाईँलाई साँच्चै नै चलाउनु भएको छ। ख्रिस्टले चाहिँ तपाईँलाई तपाईँको उद्देश्य होइन, ख्रिस्टको उद्देश्य राखेर चलाउनु भएको छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अनि जब त्यो क्षमाको ओडलाई बुझ्नुहुन्छ, तितो कुरालाई तब मात्रै त्याग्न सक्नुहुन्छ जब गलाती 2:20 पद अनुसार तपाईँ येशूसँगै क्रुसमा टाँगिनुहुन्छ। येशूले जसरी क्रुसबाट त्यो बाणी बोल्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस् भनिकन, अनि तपाईँले पनि तपाईँको अगाडि तपाईँको सर्कलमा आएर कतिले गल्ती गर्छ, कतिले तपाईँको विरुद्धमा बोल्छ, तपाईँको विभिन्न प्रकारले झुटो आश्वासन, झुटो आरोपहरू लगाउँछ नि, त्यति बेला तपाईँले खुलेर क्षमा दिन सक्नुहुन्छ। जब तपाईँको विचार, तपाईँको थिङ्किङ, तपाईँ साँच्चै नै येशूसँगै मर्नु भएको छ र येशूसँगै जी उठ्नु भएको छ भने चाहिँ, नत्र प्रिय सधैँ तितो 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 भइरहन्छ मनमा, अनि मन दुखिरहन्छ, कसैप्रति तितो लाग्न थाल्छ, मन दुख्छ, मन आत्तिन्छ, कसैले नराम्रो भन्दा मनमा एकदमै नराम्रोसँग तितो छाप बस्छ। किन बस्छ त्यो भन्दाखेरि चाहिँ क्षमा दिनु नसकेर हो। अनि मेरो लाइफमा पनि म तपाईँलाई भन्नु चाहन्छु, धेरै मानिसहरू आए, मैले धेरै मानिसहरूसँग सङ्गत गरेँ, पास्टरसँग, अगुवाहरूसँग, लिडर्सहरूसँग सङ्गत गरेँ। अनि उनीहरूसँग सङ्गत गर्दाखेरि मैले थाहा पाएको कुरा म तपाईँलाई भन्छु। अनि कतिले मेरो विरोध गर्थे, विरुद्धमा बोल्थे, उनीहरूले मलाई कसरी के गरौँ होइन, हुन्छ नि त, विभिन्न प्रकारको आरोपहरू लगाउँथे। तर त्यो कुराले मलाई धेरैचोटि नराम्रोसँगले चाहिँ मन दुख्थ्यो, मन टुट्थ्यो, एकदमै गाह्रो लाग्थ्यो। अनि तर जब जब त्यो कुराले मेरो मन टुट्थ्यो, दुख्थ्यो, तितो कुरा हुन्थ्यो, अनि त्यो कुराले चाहिँ म कहिले पनि आत्मामा बढ्नु सक्दैन थिएँ, प्रार्थनामा बस्नु सक्दैन थिएँ, अनि बाइबल पढ्नु सक्दैन थिएँ, सङ्गतिमा बस्यो भने तिनै कुराहरूले मलाई एकदमै गाह्रो बनाउँथ्यो। जब जब मैले यो कुराहरू प्रार्थना गर्दाखेरि, बाइबल पढ्दाखेरि उहाँसँग बढ्नु नसक्ने अवस्थामा मैले आफूलाई भेट्टाएँ। अनि त्यति बेला मैले धेरै आफूलाई सोच्न थालेँ, अब मैले के गर्ने, के गर्ने, के गर्ने भनेर सोच्न थालेँ। अनि अन्तिममा मैले पवित्र आत्माले मलाई जुन प्रकाश दिनुभयो, तैँले चाहिँ यो कुरा क्षमा दिनुपर्छ, अनि यो कुरा चाहिँ बिर्सिनुपर्छ, तैँले विगतको कुराहरू चाहिँ अब तैँले आफूलाई बोकेर बाँच्नु हुँदैन। अनि यो कुरा जब मेरो मनमा हुनु थाल्यो, मेरो थिङ्किङमा हुनु थाल्यो, अनि मैले बाइबल यति धेरै पढ्नु थालेँ, सङ्गति यति धेरै बस्नु थालेँ, अनि प्रार्थनामा यति धेरै अगाडि बढ्नु थालेँ। अनि मैले त्यो विगतको कुरा, कसले मलाई के भन्छ, कसले मेरो विरुद्धमा कुरा काटेको छ, कसले मेरो मन टुटाएको छ, दुखाएको छ, त्यो कुराहरू चाहिँ मैले बिस्तारै आस्ते आस्ते बिर्सिँदै जानु थालेँ। अनि जब बिर्सिँदै जानु थालेँ, अनि त्यस पछाडि चाहिँ मेरो लाइफमा जस्तो त्यो मेरो कुरा काट्ने, मेरो दुश्मनी गर्ने, मेरो खेदो खन्ने मान्छेहरूलाई म भेट्थेँ, अनि उनीहरूले मेरो विरुद्धमा गरेको षड्यन्त्रहरू मलाई याद आउँदैन थियो, उनीहरूले म विरुद्धमा गरेको कार्यहरू मलाई याद आउँदैन थियो। अनि मैले भन्थेँ, उसलाई पनि परमेश्वरले प्रेम गरेको छ। मेरो मन, मेरो सोचाइमा यही आउँथ्यो। अनि प्रभु धन्यवाद तपाईँलाई, म बिर्सिन सक्ने, म चाहिँ तपाईँको राज्यभित्र छु भन्ने। अनि अहिले पनि म तपाईँलाई भन्नु सक्छु कि अहिले जसले जेसुकै विरोध गरोस् मलाई त्यस्तो लाग्दैन। पहिला त्यस्तो लाग्थ्यो, पहिला मेरो मन दुख्थ्यो, मन टुट्थ्यो, मलाई नै गाह्रो हुन्थ्यो। जब जब म आत्मामा बढ्नु थालेँ, मैले प्रार्थना गरेँ अनि क्षमा दिन सक्ने भएँ नि। अनि आज म तपाईँलाई भन्नु सक्छु, जोसुकैले मेरो विरोध गरोस्, षड्यन्त्र गरोस्, उसले मलाई नराम्रोसँगले टर्चर दियोस् होइन, एकदमै तितो कुराहरूले आएर पोखोस् भनोस्, तर म उसको विरुद्धमा बोल्नुभन्दा अगाडि मैले ख्रिस्टलाई सम्झिन्छु कि कलवरी क्रुसमा येशूले क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन् भनेर। अनि तपाईँको विरुद्धमा आउने मानिसहरू पनि त्यस्तै हुनु पर्यो, उनीहरूले तपाईँ को हो कस्तो भनेर बुझ्दैनन्। धेरैचोटि ख्रिस्टमा तपाईँ हुर्किँदै गर्दा तपाईँको विरोध धेरै आउँछ, अनि तपाईँ परमेश्वरको वचनलाई बोकेर हिँड्नुहुन्छ भने तपाईँको विरोध धेरै आउँछ, सत्यको विरुद्धमा एकदमै खडा हुन्छन् मानिसहरू। अनि त्यति बेला तपाईँले आफूलाई चिन्नुपर्ने हुन्छ, अनि त्यति बेला तपाईँले आफूलाई बुझ्नुपर्ने हुन्छ, म चाहिँ परमेश्वरको राज्यमा हिँड्दैछु कि छैन, आफूलाई तौलिनु पर्ने हुन्छ। अनि जब तौलिनुहुन्छ, जब बुझ्नुहुन्छ, अनि त्यो कुराले चाहिँ तपाईँलाई एकदमै अघि बढ्नुको लागि सहायता पुग्छ। एकदमै तपाईँ कुन प्रकारले सोचिराख्नु भएको छ, कुन प्रकारले अगाडि बढिराख्नु भएको छ भन्ने कुरा तपाईँ आफूले आफूलाई जाँच्न थाल्नुहुन्छ। अनि म तपाईँलाई भन्नु चाहन्छु कि आजको वचनबाट यो उत्साह दिन चाहन्छु कि तपाईँले तितो कुरा बोकेर बाँच्नुहुन्छ चाहिँ तितोपनले जरो उमार्छ, अनि त्यसले तपाईँ आफूलाई मात्रै अशुद्ध पार्दैन, त्यसले धेरै क्षेत्रमा अशुद्ध पार्छ। तपाईँले देख्न सक्नुहुन्छ अब्सालोमले आफ्नो भाइलाई जसरी मारेको छ पछि गएर, अनि त्यो चाहिँ 2-3 वर्षसम्म उसले त्यो पालेर राखेको रिस थियो। अनि आज धेरै मानिसहरू छन्, म उसलाई प्रेम गर्छु होइन, मैले क्षमा दिएँ हुन्छन्, तर मनमा तितो बोकेर बाँचिराख्छन्। अनि तितो बोकेर बाँच्नु भनेको चाहिँ तपाईँ कहिले पनि परमेश्वरको राज्यमा बढ्न सक्नुहुन्न। अनि प्रभु येशूले भन्नुहुन्छ एउटै मुहानबाट दुई थरीको पानी निस्किन्छ र तितो र मिठो भनेर उहाँले भन्नुहुन्छ। तपाईँ चर्चमा गएर प्रभुको प्रशंसा गर्नुहुन्छ, घरमा आएर रिसाउनुहुन्छ, एकअर्कालाई भन्नुहुन्छ, अर्काको विरुद्धमा गर्नुहुन्छ, अरूले कुरा काटेको कुरा लिएर एकदमै झगडा गरी पठाउनुहुन्छ भने चाहिँ तपाईँ साँच्चै नै तितो कुरा बोकेर बाँचिराख्नुपर्छ। अनि यो तितो कुराले गर्दाखेरि तपाईँको मन दुखेको कारणले गर्दा तपाईँ कहिले पनि प्रार्थनामा लङ टाइम बस्न सक्नुहुन्न, बाइबल अध्ययनमा लङ टाइम बिताउन सक्नुहुन्न, सङ्गतिमा लङ टाइम बस्न सक्नुहुन्न। तपाईँलाई छटपटी हुन्छ, कसैले केही कुरा भनिहाल्यो भने तपाईँको मन दुख्न थाल्छ, टुट्नु थाल्छ, अनि तपाईँलाई वचनभन्दा पनि ठुलो त्यो कसैले भनिदिएको कुरा ठुलो लाग्न थाल्छ। त्यसैले गर्दाखेरि त्यो कुरालाई बिर्सिनु छ, आत्मामा बढ्नु छ भने चाहिँ तपाईँले एउटै कुरालाई पक्रिनुहोस्, ख्रिस्टको मन म भित्र छ। अनि गलाती 2:20 पद अनुसार म येशूसँगै कलवरी क्रुसमा टाँगिएको छु, अब म जिउँदिनँ, मेरो विचार जिउँदैन, मेरो तितोपना जिउँदैन, मेरो क्रोध, मेरो नराम्रो स्वभावहरू म भित्र जिउँदैन, तर ख्रिस्ट म भित्र जिउनुहुन्छ भन्ने कुरामा तपाईँले पक्का विश्वास गर्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ, प्रार्थनामा जिउनु थाल्नुपर्छ। परमेश्वरले साँच्चै तपाईँलाई शक्तिशाली रीतिले चलाउनुहुन्छ, साँच्चै तपाईँलाई शक्तिशाली रीतिले अगाडि बढाउनुहुन्छ। साँच्चै नै तपाईँको जीवनमा नसोचेको घटनाहरू, नसोचेको उहाँको महिमाको, उहाँको ढोकाहरू खुल्नु थाल्छ अनि तपाईँले परमेश्वरलाई साँच्चै असल तरिकाले आराधना गर्न थाल्नुहुन्छ। त्यही भएर हिब्रूको लेखकले पनि, हिब्रूको वचनले पनि भन्छ कि ध्यान देऊ कि कोही मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। मैले अघि नै भने, जब क्षमा छैन नि, जब एक अर्कामा जुन मनमुटाव हुन्छ, एक अर्कामा सानो कुरामा कतिचोटि गाह्रो कुराहरू आउँछ, तर त्यसलाई तपाईँले सजिलै बिर्सिनु सक्नु भएन भने चाहिँ हिब्रू 12:15 भन्छ, ध्यान दिएको कुनै तितोपनको कुराले परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्। भन्नुको मतलब अनुग्रह भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस्, त्यहाँभित्र दान वरदान नै आउँछ, त्यहाँभित्र परमेश्वरको महिमा आउँछ, त्यहाँभित्र आराधना, त्यहाँभित्र बाइबल अध्ययन, प्रार्थना, धार्मिकताको कुरा, उहाँको राज्यको सम्पूर्ण कुरा आउँछ। किन भन्दा परमेश्वरले आफ्नो पुत्रको जीवनबाट हामीलाई अनुग्रह प्रकट गर्नुभएको छ अनि त्यो अनुग्रहबाट हामीले जीवन पाएको हो, शान्ति पाएको हो, उद्धार गुम्छ। जब तपाईँले अनुग्रह जुन प्रकारले अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस् भनेर हिब्रूको पुस्तकमा 12:15 तपाईँले पाउनुहुन्छ। अनुग्रहभित्र उद्धार छ, मुक्ति छ, पाप क्षमा छ, धार्मिकता छ, महिमा छ, दान वरदान छ, सब कुरा छ। तर जब तपाईँले तितो कुरा पाल्नुहुन्छ, मनमा तितो कुरा बोकेर बस्नुहुन्छ, अनि यसले चाहिँ तपाईँलाई परमेश्वरको राज्यमा बढ्नुबाट जहिले पनि शैतानले रोकिराख्छ, धकेलिराख्छ, त उता जानु सक्दैन, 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 सक्दैनस् भन्छ। अनि तँ आफै चाहिँ खुद होस्, तैँले किन उसँग गएर क्षमा माग्नु, तैँले भनेको होस् र तैँले गल्ती गरेको होस् र भन्ने टाइपको व्यवहारहरू हालिदिन्छ, विचारहरू हालिदिन्छ, अनि तपाईँलाई जहिले पनि ठुलो बनाइदिन्छ। अनि तपाईँ नम्र भएर क्षमा माग्नु पनि सक्नुहुन्न, अगाडि बढ्नु पनि सक्नुहुन्न, अगाडि जानु पनि दिँदैन, क्षमा माग्नु पनि दिँदैन। त्यसैले गर्दाखेरि के हुन्छ, तपाईँ जहिले पनि पछाडि पर्नुहुन्छ। अनुग्रहमा गुम्नु भन्ने बित्तिकै, वञ्चित हुनु भन्ने बित्तिकै टोटल सबै कुराबाट मर्नु हो, नाश हुनु हो। त्यसैले अन्तिममा म तपाईँलाई भन्न चाहन्छु यो वचनद्वारा कि येशूसँगै तपाईँ कलवरी क्रुसमा टाँगिनु भएको छ भने, येशूसँगै तपाईँ कलवरी क्रुसमा मर्नु भएको छ, तपाईँको पाप स्वभाव, गलत विचारलाई मार्नु भएको छ भने गलाती 2:20 पद अनुसार अब तपाईँ जिउनुहुन्न, तपाईँभित्र चाहिँ उहाँको महिमा, उहाँको धार्मिकता, उहाँको राज्य, उहाँको उद्देश्य जिउनु थाल्छ। अनि त्यो उद्देश्यले चाहिँ तपाईँलाई तितो कुरा बोक्ने बनाउँदैन। तपाईँ जहाँ जाँदा पनि परमेश्वरको महिमा, परमेश्वरको प्रेम, परमेश्वरको शान्ति बोकेर हिँड्ने व्यक्ति बनिनुहुन्छ। अनि जब जब परमेश्वरको शान्ति, परमेश्वरको प्रेम, परमेश्वरको आनन्दलाई बोकेर हिँड्नुहुन्छ, त्यहाँनिर तितो कुराले राज्य गर्दैन। जहाँनिर उज्यालो छ त्यहाँनिर अन्धकारले राज्य गर्दैन भन्छ बाइबलले। जहाँनिर अँध्यारो छ त्यहाँनिर उज्यालो जाने बित्तिकै अँध्यारो जान्छ। त्यसैले तपाईँको मनमा निराशा छ, अशान्ति छ, वचन तपाईँले साँच्चै बोक्नु भएको छ, वचन साँच्चै म तितो कुरामा मरिसकेँ, म ख्रिस्टसँग जी उठिसकेँ, म भित्र ख्रिस्टको मन छ तपाईँले भन्नुहुन्छ। अनि तपाईँले जो जसले तपाईँको विरुद्धमा गल्ती गर्छन्, जो जसले तपाईँको विरुद्धमा खेदो खन्छन्, उनीहरूलाई प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यही वर्ड तपाईँले बोल्नुहुन्छ अनि भन्नुहुन्छ कि म प्रभु जे गर्दैछु मलाई सही दिशा देखाउनुहोस्, सही आत्माले मलाई भर्नुहोस्, तपाईँको भरपुरीमा मलाई हिँडाउनुहोस् तपाईँले भन्नुहुन्छ। परमेश्वरले तपाईँलाई साँच्चै शक्तिशाली रीतिले चलाउनुहुनेछ। त्यसैले गर्दाखेरि आफू विश्वासयोग्य हुनुहोस्, विश्वासमा हिँड्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र परमेश्वरले सधैँ तपाईँलाई आशिष दिएर अगाडि बढ्न तपाईँलाई सहायता गर्नुहुनेछ। आजको वचनद्वारा यही कुरा भन्न चाहन्छु। अन्तिममा तितो कुरा बोकेर जिउन बन्द गर्नुहोस्, नत्र प्रिय यो तितो कुराले क्षमा दिन सक्नु भएन भने नि बाइबल हुन्छ सबै अनुग्रहबाट ऊ वञ्चित हुन्छ। अनुग्रह वञ्चित हुने बित्तिकै तपाईँको जीवनमा कुनै कुरा पनि बस्दैन। त्यसैले तपाईँले जहिले पनि ख्रिस्टमा भएर एकअर्कालाई क्षमा दिएर तपाईँको विरुद्धमा जोसुकै आए तापनि खुलेर प्रभु येशू क्षमा दिनुहोस् भन्दै उनीहरूको लागि प्रार्थना गरिदिनुहोस्, तपाईँको खेदो खन्नेको लागि प्रार्थना गरिदिनुहोस्, आशिष बोलिदिनुहोस्। यही भन्छ बाइबलले, प्रेम गर भन्छ शत्रुलाई पनि। जब तपाईँले यो कुरा गर्नु थाल्नुहुन्छ, अचम्म रीतिले परमेश्वरले तपाईँलाई चलाउनुहुनेछ र उहाँको महिमा, उहाँको राज्य, उहाँको धार्मिकतामा तपाईँ यति शक्तिशाली रीतिले चल्नुहुनेछ कि कुनै कुराले पनि रोक्दैन, मान्छेले रोक्नु सक्दैन। बाइबलले भन्छन् ख्रिस्टको प्रेमबाट कसले अलग गर्न सक्छ तिमीलाई, न तरबारले, न अनिकालले, न खडेरीले, न मृत्युले नै भन्छ बाइबलले है। रोमी 8 तपाईँले 35 देखि 39सम्म पढ्नु यही कुरा पाउनुहुन्छ। जब तपाईँ तितो कुरा बोकेर बाँच्नु भएको छैन, तितो कुरा बोक्नु भएको छैन, तपाईँलाई कसैले पनि रोक्नु सक्दैन उहाँको अनुग्रह प्राप्त गर्नदेखि, उहाँको प्रेम प्राप्त गर्नदेखि, उहाँको शान्ति प्राप्त गर्नदेखि। तर प्रिय याद गर्नुहोस्, तितो कुरा क्षमा दिनु नसकेर पल पल तडपिराख्नु भएको छ। तपाईँको बोयफ्रेन्डले धोका दिएको छ, तपाईँको गर्लफ्रेन्डले धोका दिएको छ, तपाईँको आफन्तले धोका दिएको छ, अनि त्यो कुराले पल पल तपाईँ तडपिराख्नु भएको छ भने नो, तपाईँ कहिले पनि उहाँको राज्यमा बढ्न सक्नुहुन्न, कहिले पनि उहाँको राज्यभित्र धार्मिकतामा तपाईँ अगाडि बढ्न सक्नुहुन्न। यो कुराले सधैँ तपाईँलाई तितो बनाउँछ, तितै भएर जिउन बाध्य बनाउँछ। त्यसैले गर्दा आज ख्रिस्टको राज्यभित्र तपाईँ हुनुहुन्छ भने बाइबलले भनेअनुसार तितो कुरा जब आउँछ नि, त्यसले परमेश्वरको अनुग्रह टोटल पाउनबाट वञ्चित हुन्छ। त्यसैले तपाईँ प्रेम बोकेर हिँड्नु भएको छ, शान्ति बोकेर हिँड्नु भएको छ, ज्योतिमा उहाँको ख्रिस्टको मन बोकेर हिँड्नु भएको छ भने अब तितो कुराले राज्य गर्दैन। अनि तपाईँलाई कुनै कुरा वञ्चित हुनबाट, रोकिनबाट उहाँले राख्नुहुन्न कि तपाईँभित्र ख्रिस्टको प्रेम छ, सबै कुरा तपाईँले प्राप्त गर्नुहुनेछ। त्यसैले गर्दा क्षमा दिउँ, एकअर्कालाई प्रेम गरौँ, एकअर्कामा शान्तिमा रहौँ, बाँकी काम परमेश्वरले गर्दै जानुहुनेछ र उहाँको अनुग्रह तपाईँमा बढ्दै जानेछ। गड ब्लेस you. परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्।